यहीँ बसेर बोल्दा हुन्छ। सम्पूर्णमा नमस्कार, धन्यवाद छ कार्यक्रम सञ्चालकहरूलाई, सञ्चालकहरूलाई र यो खुसी जीवन ह्याप्पी लाइफ नेपाल भन्ने संस्थालाई, जुन चाहिँ नि बहिनीले अहिले सडक नाटकद्वारा हामीलाई चाहिँ नि फेरि झकझगाउने, हाम्रो यो दिमागलाई ताजा गराउने काम गर्नुभयो, त्यसको लागि एकदमै खुसी छौँ। हजुरहरूले भने जस्तो समाजमा यस्तो नभएको होइन, जति नै छ, सायद त्यसबाट भोगाइबाट हामी पनि पार गरेर आएको हो कि आज ताजा भयो क्या। त्यो के भन्छ बाल विवाह, म आफूले 14 वर्षमा बिहा गरेँ, 16 वर्षमा छोरी होइन। यो सबै हजुरले जति नाटकमा देखाउनु भयो, आज त मै नै आफूलाई स्वयं यो ठाउँमा देखिरहेको के। तर यस्ता यस्ता पहिला एकदमै बेसी थियो, अहिले त अब सहर बजारमा त सायद कम हुँदै गएको छ होला गाउँ दूर दराजमा होइन। तर तपाईँहरूलाई आज जुन यो नाटक देखाएर चाहिँ नि हामीलाई यो टोल समाजहरू हाम्रो दिदीबहिनीहरू जति पनि आएर यो हिजो बितेका घटनाहरूलाई ताजा गर्ने मौका दिनुभयो र अब फेरि हामीले गर्नु हुँदैन है। काहीँ यस्तो छ भने नि हामी सबै सतर्क रहेर यस्ता भएको समाजमा भएको घटनाहरूमा चुप्प लागेर नबसौँ। यसलाई यी यस्ता संस्थाहरूमा धेरै सङ्घ संस्थाहरू छन्, त्यहाँ लगेर हामीले कम्तीमा पुलको काम गरिदिन सक्छौँ। हामी स्वयंले गर्न नसके पनि यस्ता कानुनहरू संस्थाहरू धेरै बनेका छन्, कानुनहरू धेरै छन्। यस्तो सही ठाउँमा जाऊँ र खबर गरौँ, त्यहाँ हेल्प गरौँ, मद्दत गरौँ भन्ने नै हो हजुरहरूको होइन। यो नाटकद्वारा चाहिँ प्रस्तुत गर्नुभएको हजुरहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ।
आरती, अर्को ठाउँमा फोन गरिहाल, अर्को ठाउँमा फोन गरौँ।
र समय पनि हजुरहरूले पहिलाको शनिबार पनि माग्नु भएको थियो, हामी चाहिँ अलिक बढाल टुढाल गर्दाखेरि ढिलो भयो र बस्दा बस्दै फेरि हजुरको पनि उता नाटक रहेछ र कुर्दा कुर्दै पनि ढिलो भएर भयो। आज त जाम भन्ने भन्नुभयो टोलवासीले, अर्को शनिबार राखौँ न त बरु नबढाल्ने, बिहानमै आएर चाहिँ नि यही नाटकमा सहभागी भएर अनि हाजिर लगाएर जाम्ला, भोलि एक दिन शनिबार सरसफाइ नगरौँला भनेर यसरी हामीले चाहिँ नि समय निकालेर आज तपाईँहरूलाई बोलायौँ र धेरै धेरै धन्यवाद, खुसी लाग्यो। यसो गरेर हजुरहरूको संस्थाको लागि अब हाम्रो टोलवासीहरूबाट जे जसो कपडा लत्ताहरू जे जे छ म सङ्कलन गरेर मेरै घरमा राखेर कहाँनिर छ हजुरको संस्थामा म छोड्न आउनेछु र जे जति सकिन्छ आफ्नो स्व इच्छाले आर्थिक सहयोग चाहिँ अहिले भर्खरै गर्नेछौँ भन्दै हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र यस बेलासम्म बसेर जुन मेरो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले धैर्य धारण गरेर यो नाटकलाई हेरेर सहयोग गर्नुभयो, तपाईँहरू पनि सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।